नमस्कार सम्पूर्णमा। आज पनि एउटा सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। भिडियो अन्त्यसम्म हेर्नुहोला। आज एमएसिडी इन्डिकेटर कसरी प्रयोग गर्ने र यसका आधारमा कसरी बाई सेल गर्न सकिन्छ भन्ने विषयमा सानो भिडियो तयार पारेको छु। एमएसिडी इन्डिकेटर बुझ्नको लागि यो चित्रमा देखाइए जस्तै यी चारवटा लाइनहरू बुझ्नु जरुरी हुन्छ। सुरुमा रहेको छ एमएसिडी अथवा फास्ट लाइन, त्यसै गरी सेकेन्डमा रहेको छ सिग्नल लाइन अथवा स्लो लाइन, त्यसै गरी थर्डमा रहेको छ जिरो लाइन, बेस लाइन अथवा सेन्टर लाइन भनिन्छ यसलाई, र चौथोमा रहेको छ एमएसिडी हिस्टोग्राम। यो चित्रमा देखाइए जस्तै हरियो लाइनलाई चाहिँ एमएसिडी लाइन भनिन्छ, त्यसै गरी रातो लाइनलाई सिग्नल लाइन भनिन्छ। यो तलमाथि गएको सानो सानो लाइन छ, यसलाई एमएसिडी हिस्टोग्राम भनिन्छ भने यो बिचमा रहेको लाइनलाई चाहिँ बेस लाइन अथवा जिरो लाइन भन्ने गरिन्छ। यो जिरो लाइन भन्दा माथि छ एमएसिडी भने चाहिँ मार्केट बुलिस छ भन्ने बुझिन्छ। त्यसै गरी यो जिरो लाइन भन्दा तल छ एमएसिडी भने चाहिँ मार्केट बेरिस छ भन्ने बुझिन्छ। अब हामीहरू अगाडि भनेका चारवटा लाइनहरू कसरी क्यालकुलेसन हुन्छ भन्ने बारेमा बुझौँ। सुरुमा रहेको एमएसिडी लाइन चाहिँ 12 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेज र 26 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेजको डिफ्रेन्ट रहेको छ। त्यसै गरी सिग्नल लाइन भनेको चाहिँ अगाडि बनेको एमएसिडी लाइनको 9 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेज हो र हिस्टोग्राम भनेको चाहिँ एमएसिडी लाइन र सिग्नल लाइनको डिफ्रेन्ट रहेको छ। र एमएसिडीको डिफल्ट सेटिङ चाहिँ 12, 26 र 9 हुन्छ। फेरि लागौँ टेक्निकल चार्टतर्फ। एमएसिडी लाइन चाहिँ 12 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेज र 26 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेजको डिफ्रेन्ट किन भनिएको हो भने यो चार्टमा देख्न सक्नुहुन्छ। जब 12 दिन र 26 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेजमा डिफ्रेन्ट आइरहेको हुन्छ, एमएसिडी लाइन माथितिर गइरहेको छ। त्यसै गरी जब 12 दिन र 26 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेज नजिकिँदै गइरहेको हुन्छ, त्यो बेला चाहिँ एमएसिडी लाइन चाहिँ तलतिर गइरहेको हुन्छ। अर्को लाइन भनेका थियौँ सिग्नल लाइन अथवा स्लो लाइन। यो चाहिँ एमएसिडी लाइनको 9 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेज हो भनेका थियौँ। यो पनि लगाइ हेरौँ। यो लाइन चाहिँ एमएसिडी लाइनको 9 दिनको एभरेज भएको हुनाले स्लो हुन्छ। र अर्को रहेको छ हिस्टोग्राम। यो हिस्टोग्राम चाहिँ यी दुईवटा लाइनहरूको डिफ्रेन्ट हो भनिएको थियो, किनभने जब एमएसिडी लाइन र सिग्नल लाइन फराकिलो हुँदै गर्छ त्यति बेला चाहिँ हिस्टोग्राम पनि बढेको देखिन्छ। त्यसै गरी जब एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ नजिकै पुग्छ त्यति बेला चाहिँ हिस्टोग्राम घटेको देख्न सकिन्छ। त्यसैले पनि एमएसिडी लाइन र सिग्नल लाइनको डिफ्रेन्स चाहिँ हिस्टोग्राम हो भन्न खोजिएको हो। र अन्त्यमा जान्नै पर्ने कुरा के रहेको छ भने एमएसिडी इन्डिकेटरमा जब हरियो लाइनले रातो लाइनलाई तलबाट काटिरहेको हुन्छ भने त्यो बेला चाहिँ बाई सिग्नल आएको मानिन्छ। त्यसै गरी जब रातो लाइनलाई हरियो लाइनले माथिबाट क्रस ओभर गर्छ भने त्यो बेला चाहिँ सेल सिग्नल आएको मानिन्छ। र अर्को कुरा, एमएसिडीमा चाहिँ दुईवटा डाइभर्जेन्स हुने गरेको छ, positive divergence and negative divergence। जब मार्केटले चाहिँ लोवर हाई बनाउँदै गइरहेको छ त्यो बेलामा चाहिँ म्याक्डीले हायर लो बनाउँदै जान्छ भने त्यसलाई चाहिँ पोजिटिभ डाइभर्जेन्स भनिन्छ। जब मार्केटले हायर लो बनाउँदै गइरहेको छ त्यो बेलामा म्याक्डीले चाहिँ लोवर हाई बनाउँदै जान्छ भने त्यो बेलामा चाहिँ नेगेटिभ डाइभर्जेन्स भन्ने गरिन्छ। त्यो बेलालाई चाहिँ नेगेटिभ डाइभर्जेन्सलाई चाहिँ सेलको सिग्नल दिएको बुझिन्छ भने पोजिटिभ डाइभर्जेन्स चाहिँ बाईको सिग्नल भन्ने बुझिन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला, साथै अमृत मन्त्र युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.